महाशिवरात्रि एवं सेना दिवसको अवसरमा शुक्रबार नेपाली सेनाले काठमाडौँको टुडीखेलमा विशेष कार्यक्रम गरी सेना दिवस मनाएको छ। दिवसका अवसरमा सेनाले टुडीखेलमा विशेष कार्यक्रमको आयोजना समेत गरेको हो। सेना दिवस एवं शिवरात्रिका अवसरमा आयोजित कार्यक्रममा सेनाले आफ्नो कौशल देखाएको थियो। राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सर्वोच्च अदालतका प्रधान न्यायाधीश चोलेन्द्र शमशेर बजरा, प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिना लगायतको सहभागितामा सेनाले आफ्नो कौशल देखाएको थियो। विक्रम सम्वत 2047 सालबाट नेपाली सेनाले महाशिवरात्रिका दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको छ।
अहिले बढाई कवाचले स्वस्तिक फर्मेसन निर्माण गरिरहेको छ।
नेपाली सेनाले कार्यक्रममा राइफल र तोपबाट महाशिवरात्रिको बढाई समेत गरेको छ। बढाई कवाच अन्तर्गत नेपालको झण्डा, सेना दिवस 2076 को आकृति लगायतका प्रस्तुतिहरू प्रस्तुत गरिएको थियो। त्यसैगरी नेपाली सेना र नेपालको परम्परागत भेषभूषा झल्कने विविध कला, नृत्य र संगीतको धुन प्रस्तुत गरिएको थियो।
मुस्कुराउने हिमाल छ जीवन झुल्ने तराई छ। तिमी बिना निरस सबै लाउन तिम्रै पर्खाइ छ। फर्किआऊ भो तन्नेरी हो आफ्नै आँगनीमा। जन्म लियो बामे सर्यो उठ्यो। मोहन यो ज्ञानी मुनिको तपोभूमि समेटेको तीन कुने झन्डै सबै बिरानो भो। फर्किआऊ भो तन्नेरी हो आफ्नै आँगनीमा। बाबा आमा चौतारीको रमाइला चाड सारा। दुनियाँले लोभ गर्ने प्रकृति छ, संस्कृति छ। सुख दुःख बाँड्ने चोखो माया।
सेनाको व्यावसायिक कार्यकुशलतासँगै PT, taekwondo, shoot to kill, khukuri drill, हेलिकप्टरबाट banner प्रदर्शन, सैनिक ब्यान्डबाट ब्यान्ड डिस्प्ले समेत प्रस्तुत गरिएको कार्यक्रममा विभिन्न खालका सवारी साधन, उपकरण र हात हतियारको समेत प्रदर्शन गरिएको थियो।
नेपाली सेनाका परमाधिपति समेत रहनुभएका राष्ट्रपति भण्डारीले सैनिक स्मारकमा पुष्पहार चढाई श्रद्धाञ्जली अर्पण गर्नुका साथै नेपाली सेनाले अर्पण गरेको सलामी ग्रहण गर्नुभयो। सेनाको बढाई हेर्न टुडीखेल बाहिर सर्वसाधारणको घुइँचो लागेको थियो।